नगरमा भएका विकास निर्माणका काम, पर्यटकीय क्षेत्रहरूको पहिचान, जनताको गुनासो, सम्बन्धित निकायसँगको अन्तर्संवाद। कार्यक्रम हाम्रो बेसी सहर।
नमस्कार। लमजुङ जिल्लाको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो बेसी सहरमा स्वागत छ। बेसी सहर नगरपालिका र लमजुङ टेलिभिजनको सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। हामी कार्यक्रम हाम्रो बेसी सहरमा बेसी सहर नगरपालिकाले सञ्चालन गरेका सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्नेछौँ। नगरपालिकाभित्र भएका विकास निर्माणका काम होस् या शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, पर्यटन, जलविद्युत, सडकका क्षेत्रमा भए गरेका गतिविधिहरूलाई पनि हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। नगरपालिकासँग तपाईँका केही गुनासा र सुझावहरूलाई समेटेर हामी जनप्रतिनिधि अर्थात् सरोकारवाला निकायहरूसँग तपाईँको गुनासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आज हामी हाम्रो बेसी सहर कार्यक्रमको पहिलो श्रृङ्खलामा जुटिरहेका छौँ। आजको यो पहिलो श्रृङ्खलामा हामी विशेष गरी बेसी सहर नगरपालिकाको छोटो परिचय, नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा गरेका कार्य सम्पादनको बारेमा जानकारी, नगरपालिकाले यो साताभित्र गरेका गतिविधिहरू र नगरपालिकाका नगर प्रमुख र प्रशासकीय अधिकृतसँगको केही भनाइहरू पनि तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ बेसी सहर नगरपालिकाको छोटो परिचयबाट। प्रदेश नम्बर 4 अन्तर्गतका जिल्लाहरूमध्ये लमजुङ जिल्ला पनि एक हो। मध्य पहाडी क्षेत्रको रूपमा रहेको लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो। लमजुङमा 4 गाउँपालिका, 4 नगरपालिका रहेका छन्। 4 नगरपालिका अन्तर्गत बेसी सहर नगरपालिका पनि एक हो। प्राकृतिक रूपले सुन्दर र स्रोत साधनहरूले भरिपूर्ण स्थल लमजुङका तत्कालीन 61वटा गाउँ विकास समितिहरूमध्ये साबिकको उदिपुर, गाउँ सहर, बेसी सहर, चण्डीस्थान, नालमा, पुरानकोट, चिती र बाँझखेत गाउँ विकास समितिहरू समावेश गरी बेसी सहर नगरपालिका स्थापना गरिएको हो। बेसी सहर नगरपालिकाले पर्यटन व्यवसाय, होमस्टे, सञ्चार सुविधा, अस्पतालका साथै प्रशस्त उर्वरा कृषि भूमि, हराभरा वन जङ्गल तथा सांस्कृतिक, ऐतिहासिक र धार्मिक क्षेत्रको रूपमा आफूलाई स्थापित गरिसकेको छ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण तथा प्राकृतिक सौन्दर्यका छटाले सुशोभित यस नगरपालिका जलस्रोत तथा वन पैदावारको दृष्टिकोणले पनि धनी मान्न सकिन्छ। पछिल्लो समय कालो सुन भनेर चिनिने अलैँची खेतीको पनि राम्रो सम्भावना रहेको छ। 127.64 वर्ग किलोमिटर क्षेत्रफल रहेको बेसी सहर नगरपालिकामा 2068 सालको जनगणना अनुसार 39,356 जनसङ्ख्या रहेको छ। पूर्वमा दोर्दी गाउँपालिका, उत्तरमा मर्स्याङदी गाउँपालिका, दक्षिणमा सुन्दरबजार नगरपालिका, पश्चिममा कोलासोथर र मध्य नेपाल नगरपालिका पर्दछन्। बेसी सहर नगरपालिका भौगोलिक तथा प्राकृतिक सौन्दर्यले निकै भरिपूर्ण नगरपालिका हो। त्यस्तै मनाङ तथा विश्वको 10औं पैदल यात्राको रूपमा परिचित अन्नपूर्ण पद यात्राको प्रवेशद्वार भएको र पृथ्वी राजमार्ग स्थित डुम्रेदेखि बेसी सहर जोड्ने पक्की सडकसँग कच्ची सडकहरू समेत जोडिएकोले सुगमताको हिसाबले उपयुक्त बसोबास, कृषि र औद्योगिक तथा व्यापारिक क्षेत्रको विकास गर्न सकिने अवसरहरू रहेको छ। बेसी सहर नगरपालिकाको यो छोटो परिचय पश्चात अब भने हामी कार्यक्रममा बेसी सहर नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा गरेका कार्य सम्पादनहरूको बारेमा जानकारी गराउनेछौँ। बेसी सहर नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा कुल 619वटा योजनाहरू निर्माण गरेको थियो, जसमध्ये हालसम्म 118 योजना सम्पन्न भएका छन्, जस अन्तर्गत 2,21,11,999 रुपैयाँ भुक्तानी समेत दिइसकेको नगरपालिकाले जनाएको छ। 619 योजनामध्ये 118 योजना सम्पन्न भइसकेका छन् भने 111 योजना सम्झौता हुन बाँकी रहेको छ। बाँकी 390वटा योजनाहरू भने सम्झौता भएर द्रुत रूपमा काम भइरहेको छ। विशेष गरी सडक निर्माण तथा स्तरोन्नति, गोरेटो बाटो सिँढी निर्माण, खानेपानी योजना, सिँचाइ, वडा कार्यालय निर्माण, विद्यालय भवन निर्माण, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, खेलकुद मैदान निर्माण, आमा समूह भवन निर्माण लगायतका योजनाहरू मुख्य योजनाभित्र रहेको छ। केही ठूला योजनाहरूमध्ये गाउँ सहरको सिँढी निर्माणका लागि 52 लाख, भकुण्डेको ठुलो धिमिरे जोड्ने सडकका लागि 45 लाख, धुलपुरे दुई थोक बिम्दा बाँझाखेत जोड्ने नयाँ सडकका लागि 38 लाख, बेसी सहर बाँझाखेत तिलहार हुँदै रामचोक बेसी जोड्ने सडकका लागि 40 लाख, बेसी सहर मैगुम चण्डीस्थान सडकका लागि 45 लाख, भकुण्डे काफ्लेस्वारा दारेगौडा चम्डिला पुरानकोट जोड्ने सडकको लागि 45 लाख बजेट विनियोजन गरिएको र यी सबै योजनाहरू सम्झौता भएर धमाधम काम भइरहेको नगरपालिकाले जनाएको छ। बेसी सहर नगरपालिका वडा नम्बर 1 उदिपुरको 56 योजनामध्ये 16वटा योजना सम्पन्न भइसकेको र अरू बाँकी सबै योजनाहरू सम्झौता भएर काम भइरहेको छ। वडा नम्बर 2 को 60वटा योजनामध्ये 7वटा योजना सम्पन्न भइसकेको, 3वटा योजना सम्झौता हुन बाँकी रहेको छ भने 50वटा योजना सम्झौता भएर काम भइरहेको छ। वडा नम्बर 3 को 73वटा योजनामध्ये 7वटा योजना सम्पन्न भइसकेका छन् भने 41 योजना सम्झौता हुन बाँकी रहेको र 25 योजना सम्झौता भएर काम भइरहेको छ। वडा नम्बर 4 को 37 योजनामध्ये 4 योजना सम्पन्न, 21वटा योजना सम्झौता भएर काम भइरहेको र 12वटा योजना सम्झौता हुन बाँकी रहेको छ।
वडा नम्बर 5 को 33 योजना मध्ये 10वटा योजना सम्पन्न, 22वटा योजना सम्झौता भएर काम भइरहेको छ भने एउटा मात्र योजना सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 6 को 35 योजना मध्ये 10 योजना सम्पन्न, 22वटा योजना सम्झौता भइसकेको र 3वटा योजना सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 7 को 41 योजना मध्ये 5 योजना सम्पन्न, 33 योजना सम्झौता भइसकेको र 3 योजना सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 8 को 57 योजना मध्ये 20 योजना सम्पन्न, 32 योजना सम्झौता भइसकेको र 5 योजना सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 9 को 50 योजना मध्ये 19 योजना सम्पन्न, 27 योजना सम्झौता भइसकेको र 4वटा योजना मात्रै सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 10 को 56 योजना मध्ये 8वटा योजना सम्पन्न, 26 योजना सम्झौता भइसकेको र 22 योजना सम्झौता हुन बाँकी रहेको छ। वडा नम्बर 11 को 71 योजना मध्ये 7 योजना सम्पन्न, 41 योजना सम्झौता भइसकेको र 23 योजना सम्झौता हुन बाँकी रहेको बेसीशहर नगरपालिकाका सूचना अधिकारी राजेश्वर सिलवालले जानकारी दिनुभयो। त्यसैगरी बेसीशहर नगरपालिकाको गुरुयोजना निर्माण, डकुमेन्ट्री निर्माण, महिला सशक्तिकरण, फोहोर मैला व्यवस्थापन, सवारी साधन खरिद, कार्यालयका लागि आवश्यक फर्निचरका सामग्री खरिद लगायतका योजनाहरू पनि सम्झौता भएर निर्माणको क्रममा रहेको जानकारी प्राप्त भएको छ। सम्झौता हुन बाँकी रहेका योजनाहरूलाई चैत्र मसान्तभित्र सम्झौता गरिसक्ने र सोही अनुसार तीव्र रूपमा काम अगाडि बढाइने नगरपालिकाले जनाएको छ। त्यसैगरी समपूरक कोष अन्तर्गत 8वटा बाटोहरू कालोपत्रे गरिने भएको छ। जस अन्तर्गत त्रिशक्ति मार्ग खानेपानीदेखि नारायणथान चोक जोड्ने भित्री बाटो कालोपत्रेका लागि 27 लाख, मस्जिद टोलको नालासहित कालोपत्रेका लागि 20 लाख, क्याम्पस रोड सातबिसे टोलको कालोपत्रेका लागि 30 लाख, वन कार्यालयदेखि चण्डीस्थान जाने टोल कालोपत्रेका लागि 15 लाख, भीमसेन स्थान न्यू इरा हुँदै क्याम्पस रोड जोड्ने बाटो कालोपत्रेका लागि 17,50,000, भीमसेन स्थानदेखि विद्याविकास हुँदै रिङ रोड जोड्ने सडक कालोपत्रेका लागि 17,50,000, राम मन्दिर थुम्का जोड्ने भकुण्डेको सडक कालोपत्रेका लागि 15 लाख, तिलाहार बजार कालोपत्रेका लागि 15 लाख बजेट विनियोजन गरिएको छ। यी योजनाहरूमध्ये केही सम्झौता हुन बाँकी रहेको छ भने केही योजनाहरू सम्झौता भएर निर्माणको काम भइरहेको छ। यी योजनाहरूमा नगरपालिकाको 60% र स्थानीयको 40% लगानी रहनेछ। त्यसैगरी नगरपालिकाले कृषि कार्यक्रमतर्फ 29 लाख बजेट विनियोजन गरेको थियो। त्यो मध्ये 16 लाख बजेट बराबरको काम सम्पन्न भइसकेको छ। कृषि कार्यक्रम अन्तर्गत 173वटा प्लास्टिक घरको लागि सिलपोलिन वितरण, 11वटा मिनी लिटर वितरण, 50%मा एकवटा पावर लिटर वितरण गरिएको छ। मिनी लिटर र पावर लिटर सम्बन्धी तालिम पनि प्रदान गरिएको छ। 100वटा मौरीको घार वितरण, 600वटा च्याउकिट वितरण र उन्नत जातको तरकारीको बिउ वितरण गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजन मार्फत बेसी सहर नगरपालिका र लमजुङ टेलिभिजनको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हाम्रो बेसी सहर हेर्दै हुनुहुन्छ। हामीले कार्यक्रममा बेसी सहर नगरपालिकाको छोटो परिचय, नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा गरेका कार्य सम्पादनहरूको बारेमा जानकारी गराइसकेका छौँ। अब भने हामी कार्यक्रममा बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल र प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीसँगको छोटो कुराकानी प्रस्तुत गर्नेछौँ।
बेसी सहर नगरपालिकामा म लगायतका प्रतिनिधिहरू निर्वाचित भएर आयौँ। हामीले बेसी सहर नगरपालिकामा 2074 जेठ 8 गते पद बहाली गरिसकेपछि हाम्रा काम कारबाहीहरूलाई अगाडि बढायौँ। 74 3 29 गते नगरसभा सम्पन्न गऱ्यौँ र सो नगरसभाले एक आर्थिक वर्षको नीति तथा कार्यक्रम तय गर्यो, बजेट विनियोजन गरेको छ। त्यही बजेटका आधारमा हामीले हाम्रा योजनाहरूलाई कार्यान्वयनको स्तरमा लगेका छौँ। अधिकांश योजनाहरू सम्झौता भइसकेका छन्, सम्पन्न भइसकेका छन्। केही छिटफुट योजनाहरू जो प्राविधिक हिसाबले अलिकति तत्काल गर्न अप्ठ्यारा थिए, केही योजनाहरू तत्काल योजनान्तर र रकमान्तर गर्न पर्ने स्थिति थिए, त्यस्ता योजनाहरू सम्झौता गर्न बाँकी रहेको छ। यस बिचमा हामीले खास गरी सरसफाइको क्षेत्रमा बजारमा बेसी सहर बजारको वडा नम्बर 7 र 8 मा नाली सरसफाइको कार्यक्रम अगाडि बढायौँ। वडा नम्बर 2 मा पनि केही नालीहरू हामीले सफा गरेका छौँ र सरसफाइलाई अझ व्यवस्थित बनाउनको निम्ति हेटौडा उपनगरपालिकामा अध्ययन भ्रमणका निमित्तमा पनि गयौँ। त्यहाँको चाहिँ सरसफाइको व्यवस्थापनको हामीले अध्ययन गऱ्यौँ। त्यसकै आधारमा यो चाहिँ वैकल्पिक ऊर्जा माध्यमबाट हामीले फेरि बेसी सहरमा यो फोहोरलाई वर्गीकरण गर्ने र ग्यास प्लान्टलाई चाहिँ यहाँ चाहिँ व्यवस्था गर्ने, ग्यास प्लान्टको माध्यमबाट फोहोरलाई व्यवस्थापन गर्ने भन्ने निर्णय गरेका छौँ। यसका निम्ति केही दिनमै निजी कम्पनीहरूका निम्ति सूचना प्रकाशित हुँदैछ। जहाँसम्म सडकको कुरा छ, बेसी सहर नगरपालिकाको केन्द्रबाट नालमा, पुरानो कोट, नयाँ गाउँ र यता कुर्पुन र चितीमा पुग्ने ठुला योजनाहरू पनि हामीले सञ्चालन गर्ने निर्णय गरे अनुरूप बजेट विनियोजन गऱ्यौँ। काम हुँदैछ। कतिपय काम भइसकेका छन्, कतिपय काम गर्ने चरणमा छन् अथवा कार्यान्वयनको चरणमा ती कामहरू छन्। योजनाको हकमा अरू नगरपालिकाको कामलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा यति बेला हामीले डिजिटल हाजिरी पनि ल्याएका छौँ। ती डिजिटल हाजिरीहरूलाई पनि हामीले चाहिँ अगाडि बढाएको छ र व्यवस्थित र नियमित गर्न प्रशासनलाई चुस्त दुरुस्त बनाउने कामलाई छिटो छिटो बनाउनेतर्फ हामी लागिरहेका छौँ। शैक्षिक संस्थाहरूलाई पनि नियमित र व्यवस्थित बनाउनको लागि डिजिटल हाजिरी को व्यवस्था तुरन्तै केही समयपछि नै हुँदैछ। जहाँसम्म सडक बत्तीको कुरा छ, वैकल्पिक ऊर्जासँग हाम्रो बार बार कुरा भइरहेको छ र हामीलाई अनुदानको कारणले गर्दाखेरि हामी अलिकति ढिला भएका छौँ। हामीले पैसा छुट्याएका छौँ र अनुदान त्यो हामीले छुट्याएको पैसा अनुरूपको अनुदान प्राप्त गरिसकेपछि हामी बजार एरियामा, गाउँ एरियामा अत्यन्तै अप्ठ्यारो ठाउँमा मात्रै अधिकांश सडक बत्तीहरू को व्यवस्था बजार एरियामा हामी गर्दैछौँ। त्यसैले बजारलाई उज्यालो बनाउने र बजारलाई सफा र सुन्दर बनाउने र यातायातकै हिसाबले बेसी सहरलाई केन्द्र बनाउने, स्वास्थ्यका हिसाबले अनि यातायातका हिसाबले, शिक्षाका हिसाबले बेसी सहरलाई केन्द्र बनाउने र हिजोको जुन चाम थियो बेसी सहरलाई त्योभन्दा कम हुन नदिने र वैकल्पिक सडकहरूको व्यवस्थाका निम्ति पनि हामीले निर्णय गरिसकेका छौँ। यसका निम्ति सहरी विकास विभागसँग हाम्रो छलफल चलिरहेको अवस्था छ। हामी छलफलकै चरणमा चाहिँ छौँ।
यसरी चाहिँ बेसी सहर नगरपालिकालाई सफा सुन्दर र व्यवस्थित बनाउनका निम्ति एउटा शैक्षिक क्षेत्रमा पनि सुधार गर्नका निम्ति शैक्षिक संस्थाहरूमा अनुगमन गर्ने र पशुपालन तथा कृषिका क्षेत्रमा पनि केही गर्न पर्छ भन्ने मान्यता लिएर हामी केही गाई फार्म, भैँसी फार्म र बाख्रा गोठहरू को पनि अनुगमन गरेका छौँ। अब यति बेला हामी हाम्रो पहिलो लडाइँ भने त गलत प्रवृत्तिकै हो र दोस्रो लडाइँ अथवा दोस्रो हाम्रो जिम्मेवारी, हाम्रो कार्यभार भनेको गुरु योजना निर्माण गर्ने हो। गुरु योजनाको निम्ति बजेट विनियोजन गरेका थियौँ, तर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बेसी सहरको गुरु योजना बनाउने भनेर 50 लाखको टेन्डर गरिरहेको अवस्था छ। त्यसको अलावा पनि GIZ भन्ने एउटा जर्मनी संस्थाले बेसी सहरको फोहोरलाई व्यवस्थित गर्ने, यसको चाहिँ प्रोफाइल बनाउने र सूचना र प्रविधिलाई विकास गर्ने, अझ व्यवस्थित गर्ने कामको जिम्मा लिएको छ। हामीसँग सहकार्य गर्दैछ, हामी सहकार्य गर्दैछौँ। यसरी नेपाल विद्युत, नेपाल भूकम्प प्राधिकरणसँग पनि हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कले जुन सहयोग गरेको त्यसमा पनि सहकार्य हुँदैछ हाम्रो। युरोपियन युनियनसँग पनि हाम्रो चाहिँ केही चाहिँ विषयमा हाम्रो सहकार्य हुँदैछ। GIZसँग पनि हाम्रो सहकार्य हुँदैछ। अन्तर्राष्ट्रिय संस्था र चाहिँ नगरपालिकाभित्रका अथवा राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग पनि सहकार्य गर्दै हामीले पारित गरेको नीति र कार्यक्रम अनुरूप बेसी सहरलाई स्वच्छ र सुन्दर बनाउने र बेसी सहरको विकास र सन्दर्भमा समृद्धिमा हामी जुटिरहेको अवस्था छ।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। नेपालको संविधान 2072 ले स्थानीय निकायहरूलाई अहिले चाहिँ एउटा सरकारको तल्लो तहको सरकारको रूपमा मानेको छ र अबको नगरपालिका अथवा स्थानीय तहले अथवा कस्तो बनाउनुपर्छ भन्दाखेरि सर्वप्रथम त संविधानले प्रत्याभूत गरेका नागरिकका अधिकारहरू, सुशासनका अधिकारहरू र सिंहदरबारका अधिकारहरू स्थानीय तहमा ल्याएर जनतालाई सेवा प्रवाहमा प्रत्याभूत गर्ने, त्यो सेवा प्रवाहको प्रत्याभूत गर्ने कुरा पहिलो प्राथमिकतामा आउँछ। र जनताले चाहिँ जुन खालको चाहिँ सेवा को अपेक्षा गरेका छन् त्यो चाहिँ अबका चाहिँ स्थानीय निकायले दिनुपर्ने हुन्छ। दोस्रो, भौतिक पूर्वाधारको निर्माण। भौतिक पूर्वाधारका निर्माणहरूमा हिजो हामी जहिले पनि केन्द्रको मुख ताक्ने र सानोतिनो चाहिँ काम गर्नका लागि पनि बजेट कति आउला, कति चाहिँ काम गर्न सकिएला भन्ने अवस्था थियो। अब त्यो अवस्था रहेन। हामी आफै सम्पन्न बन्ने, आफै कमाउने, आफै खर्च गर्ने र आफ्नो ठाउँको विकास आफै गर्ने चाहिँ परिपाटीमा आएका छौँ। अब यो स्थानीय सरकार हो र यसले यहाँका आवश्यकता के हुन् पहिचान गरेर योजना बनाएर तत्काल लागू गर्ने र त्यसलाई चाहिँ समृद्ध चाहिँ स्थानीय तह बनाउने कुरामा चाहिँ हामीलाई अधिकार सम्पन्न बनाएको छ। अब त्यता लाग्नुपर्छ र यो बेसी सहर नगरपालिकालाई विशेष गरेर सुविधा सम्पन्न समृद्ध चाहिँ नगरपालिका बनाउनुपर्छ। तेस्रो, अहिले भनेको विज्ञान र प्रविधिको युग हो, सूचना र प्रविधिको युग हो। त्यो सूचना र प्रविधि मैत्री बनाएर एउटा स्मार्ट सिटीको अवधारणा, अहिले स्मार्ट सिटीका अवधारणाहरू आइरहेछन्। आधुनिक चाहिँ का कुराहरू, आधुनिक चाहिँ पद्धतिका कुराहरू लागू गरेर लैजानुपर्ने र साथसाथै यहाँका चाहिँ बेरोजगार युवाहरूलाई रोजगारीका सिर्जनाहरू गर्ने।
हामीले कार्यक्रममा बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल र प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीको भनाई अथवा उहाँसँग गरिएको कुराकानी तपाईहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। अब भने कार्यक्रममा पालो भएको छ बेसी सहर नगरपालिकाले यो साताभित्र सञ्चालन गरेका गतिविधिहरूको बारेमा जानकारी दिने। बेसी सहर नगरपालिकामा विद्युतीय हाजिर सुरु गरिएको छ। बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले हाजिरी मेसिनको बक्स खोलेर र प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले हाजिर गरेर औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। कार्यालयको कामप्रति कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउने उद्देश्यले विद्युतीय हाजिरी जडान गरिएको बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।
बेसी सहर नगरपालिकाले 74 12 1 गतेबाट विद्युतीय हाजिरीलाई व्यवस्थित गर्न गएका छौँ। नगरपालिकाभित्रका सबै कर्मचारीहरूले विद्युतीय रूपमा आफ्नो हाजिरी जनाउनु भएको छ र यो हुन पनि पर्ने हुन्छ। र विद्युतीय हाजिरीका माध्यमबाट हामीले नकारात्मक सोच नबनाइकन भन्दा कर्मचारीहरूलाई, राष्ट्रसेवकहरूलाई आफ्नो कामप्रति जिम्मेवार बनाउँछ, आफ्नो कर्तव्यनिष्ठ, आफूलाई कर्तव्यनिष्ठ बनाउँछ, कर्तव्यपरायण चाहिँ को स्थितिमा उनीहरूलाई चाहिँ पुर्याउने भएको कारणले हामीले विद्युतीय हाजिरीको व्यवस्था गरेका हौँ। अरू हामीले यो मात्रै होइन, बेसीसहर नगरपालिकाभित्रका माध्यमिक विद्यालय र आधारभूत विद्यालयमा समेत विद्युतीय हाजिरी वितरण गर्ने भनेर निर्णय गरिसकेका छौँ, बजेट छुट्याएका छौँ। केही दिनमै त्यो व्यवस्था पनि हुन्छ।
दैनिक हाजिरी रजिस्टरमा हाजिर गर्दा कर्मचारी कुन बेला कार्यालयमा आए र गए त्यसको बारेमा सही जानकारी हुन नसक्ने भएकोले विद्युतीय माध्यमबाट हाजिर गर्दा कुन बेला आए र कुन बेला गए भन्ने बारेमा एककिन समय थाहा हुने भएकोले विद्युतीय हाजिर महत्त्वपूर्ण मानिएको हो। नगरपालिकालाई प्रविधि मैत्री बनाउन र कर्मचारीलाई समय सीमामा रहन विद्युतीय हाजिरले सहयोग पुर्याउने प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले बताउनुभयो।
अहिले हामीले यो नगरपालिकालाई के अरे सूचना प्रविधि मैत्री बनाउने सन्दर्भमा विद्युतीय हाजिरी सुरु गरेका छौँ। यसको पहिलो उद्देश्य नगरपालिकालाई सूचना प्रविधि मैत्री बनाउनुका साथसाथै कर्मचारीहरूलाई समयको परिपालना सम्बन्धी अनुशासन कायम होस्, कर्मचारीलाई जुन ढिलो आउँछन् छिटो जान्छन् भन्ने जुन खालको बाहिर जनमानसमा परेको छ त्यो मेटियोस् र कर्मचारी समयमा आउने र समयसम्म कार्यालयमा रहने, यो समयको अनुशासनलाई पालना गराउने कुरामा मद्दत पुगोस् भनेर यो लागू गरिएको।
विद्युतीय हाजिरीको माध्यमबाट कर्मचारीहरूमा समयमा कार्यालय आउने बानीको विकास हुने नगरपालिकाका कृषि शाखा प्रमुख राजेश्वर सिलवालले बताउनुभयो।
बेसीसहर नगरपालिकामा आज हामी चैत्र 1 गतेदेखि बायोमेट्रिक हाजिरी प्रणाली चाहिँ लागू गरेका छौँ। यसबाट चाहिँ हामी कर्मचारीहरूमा चाहिँ समयमा आउने, समयको पालना गर्ने विषयवस्तुमा चाहिँ पक्कै पनि सुधार आउनेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र यसले चाहिँ अलिकति हाम्रो एउटा इफिसियन्सीलाई पनि बढाउनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
बेसी सहर नगरपालिकामा 43 जना कर्मचारी रहेका छन्। यसैगरी बेसी सहर नगरपालिकाले नगरभित्रका 16वटा विद्यालयमा आगामी शैक्षिक सत्रबाट लागू हुने गरी वैशाख 1 गतेबाट विद्युतीय हाजिर सुरु गर्ने भएको छ। नगरपालिकाको 80% र सम्बन्धित विद्यालयको 20% लगानीमा विद्युतीय हाजिर मेसिन जडान गर्न लागि नगरपालिकाका कार्यक्रम अधिकृत सन्तोष दनाईले बताउनुभयो। लमजुङ सदरमुकाम बेसी सहरमा लागू पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। रोटर्याक्ट क्लब अफ लमजुङले रोटा सप्ताहको अवसर पारेर बेसी सहर नगरपालिकाको समन्वयमा सचेतनामूलक कार्यक्रमको आयोजना गरेको हो। पछिल्लो समय लागू पदार्थ सेवन गर्नेहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको र विशेष गरी युवाहरू यसको दुर्व्यसनीमा फसेको हुनाले यसलाई न्यूनीकरण गर्ने उद्देश्यले लागू पदार्थ दुर्व्यसनी सम्बन्धी सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको रोटर्याक्ट क्लब लमजुङले जनाएको छ। बेसी सहर नगरपालिकाको 5 वर्षीय उद्यम विकास रणनीतिक योजना तर्जुमा सम्बन्धी गोष्ठी सम्पन्न भएको छ। बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा स्थानीय तहको योजना तथा बजेट तर्जुमा प्रक्रिया र लघु उद्यम विकास मूल प्रवाहीकरण सम्बन्धी छलफल गरिएको थियो। गोष्ठीमा निशी खातुन र सुरेश दाहालले लघु उद्यम प्रशिक्षण दिनुभएको थियो। बेसी सहर नगरपालिकाको आयोजना जनअधिकार सरोकार महासंघ नेपाल शाखा कार्यालय लमजुङको सहकार्य र लघु उद्यम विकास कार्यक्रम क्षेत्रीय सहयोग कार्यालय पोखरा कास्कीको सहयोगमा गोष्ठीको आयोजना गरिएको हो। अबको 5 वर्षमा बेसी सहर नगरपालिकाले कृषि, पशु सेवा र वनलाई उद्योगको रूपमा विकास गर्ने बताएको छ। त्यसैगरी स्थानीय सिपको प्रवर्धन, ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गरी आयमूलक काममा उपयोग गर्ने गरी योजना बनाइने बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। यसका लागि 3 सदस्यीय लघु उद्यम समन्वय समिति समेत गठन गरिएको छ, जसको संयोजकमा बेसी सहर नगरपालिकाका कृषि शाखा प्रमुख राजेश्वर सिलवाल, पशु शाखा प्रमुख चिरञ्जीवी कुँवर र घरेलु विकास समितिका वरिष्ठ अधिकृत लक्ष्मी प्रसाद ढकाल रहनु भएको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा राजस्व सुधार कार्ययोजना तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। बेसी सहर नगरपालिकाको आयोजना तथा जर्मन सरकार सिडीमुन GIZ कार्यक्रमको प्राविधिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको हो। बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख लक्ष्मी देवी अधिकारीले स्वागत गर्नुभएको थियो। बेसी सहर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। बेसी सहर नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, राजस्व परामर्श समितिका सदस्यहरू, वडा सचिवहरू, राजस्व कार्यालय, यातायात कार्यालय, मालपोत कार्यालय लगायतका सरोकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गोष्ठीमा नगरपालिकाको राजस्व अधिकार तथा राजस्व सुधार योजनाको औचित्यको बारेमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव विष्णुदत्त गौतमले प्रशिक्षण दिनुभएको थियो। कर, शुल्क तथा दस्तुर सम्बन्धी अवधारणा र सिद्धान्तको बारेमा स्कोलर नेपालका परामर्शदाता डाक्टर शेष रमण नेउपानेले प्रशिक्षण दिनुभएको थियो। हामीले कार्यक्रममा बेसी सहर नगरपालिकाले यो साताभित्र सञ्चालन गरेका गतिविधिहरूको बारेमा जानकारी गराइसकेका छौँ। अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आज हामी कार्यक्रम हाम्रो बेसी सहरको पहिलो श्रृङ्खला तपाईहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। आज हामीले कार्यक्रममा बेसी सहर नगरपालिकाको छोटो परिचय, नगरपालिकाले आर्थिक वर्ष 2074-75 मा सञ्चालन गरेका कार्य सम्पादनको बारेमा जानकारी, बेसी सहर नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको केही भनाई र नगरपालिकाले यो साता सञ्चालन गरेका गतिविधिहरू प्रस्तुत गरिसकेका छौँ। तपाईलाई यो कार्यक्रम हाम्रो बेसी सहर कार्यक्रम कस्तो लागेको छ हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया लिएर कार्यक्रमलाई थप परिमार्जन र व्यवस्थित बनाउँदै अगाडि बढ्नेछौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम हाम्रो बेसी सहरको युनिट बिदा चाहन्छौँ। हवस् त नमस्कार। लमजुङ टेलिभिजन हेर्दै गर्नुहोला।
नगरमा भएका विकास निर्माणका काम, पर्यटकीय क्षेत्रहरूको पहिचान, जनताको गुनासो, सम्बन्धित निकायसँगको अन्तर्संवाद। कार्यक्रम हाम्रो बेसी सहर पुनः प्रसारण बुधबार बेलुकी 7:15 बजे।